जिन्टु दासको हत्यालाई लिएर शुक्लाईमा उतप्त परिस्थिति। उदालगुडी जिल्लाको डिमाकुची प्रहरी चौकी अन्तर्गत शुक्लाईका विद्यार्थी सुधांशु दासका छोरा जिन्टु दासको केही दिन अघि शव नागरीजुलीमा फेला परेको थियो। सोही विषयलाई तदन्त गर्न गैर सरकारी संस्था अघि बढेर घटनाको अनुसन्धान गर्न र हत्याकारीलाई पक्राउ गर्न असफल भएको विरोधमा विरोध प्रदर्शन गरेका छन्। मोमबत्ती जलाएर तीव्र प्रतिवाद गरे युनिभर्सेफ इभेन्ट्स नामक गैर सरकारी संस्थाले।
आज यस श्रद्धाञ्जली अनुष्ठानमा उपस्थित हुनुभएको एन्भाइरोसेफ एनजिओको सम्पूर्ण मेम्बर्स, शुक्लाई व्यवसायी संस्थाबाट सबै सदस्य तथा नेहरू मेमोरियल हाई स्कुल दुःखद जुन एउटा जघन्य घटनाको हामी आफै विटनेस हुनु परेको थियो। भाइ जयदेव दास, जसलाई हामी जिन्टु भनेर चिन्दछौँ, हाम्रो बिचमा भाइ नभएको आज 10 दिन भएछ र भाइको यादमा हामी एनजिओ, हाम्रो एन्भाइरोसेफ एनजिओको भएर हामी एउटा सानो अनुष्ठान राखेको।
आखिर हत्याकारीलाई पक्राउ गर्न किन असफल भए? तदन्त गरी पक्राउ गर्न गैर सरकारी संस्थाका अधिकारीहरूले तीव्र प्रतिवाद गरेका छन्।
र हाम्रो एउटै माग छ, जुन भाइको आफन्तै भन्ने हामीहरू सन्देह गर्छौँ, उसको फुपूको छोराले ऊमाथि जुन एउटा जघन्य घटना गरेर उसलाई एउटा यस्तो परिस्थिति, एउटा यस्तो सिचुएसन र यस्तो कन्डिसनमा उसलाई छोडेर भागेको थियो। हामीले पुलिस, हामीले सरकारसँग हामीहरूको एउटै माग थियो कि दोषीलाई उहाँहरूले पक्रिनुहोस् र उहाँ दोषीलाई कडाभन्दा कडा सजाय दियाजाओस् र वर्तमान दोषी नलबारीको जेलमा दोषीलाई राखेको छ। र भगवान्सँग हाम्रो एउटै प्रार्थना छ, भाइ जिन्टुको आत्माले शान्ति प्राप्त गरोस् र यही निम्ति हामीले आजको श्रद्धाञ्जली अनुष्ठान आज यहाँ गरिएको हो र सबैजनालाई भाइको लागि 1 मिनटको मौन धारण गर्नलाई म अनुरोध गर्दछु।
डिमाकुचीबाट भुवन थपलियाको रिपोर्ट, the North East Times.